यहाँ पुग्दा पुग्दै एकदम हावा पानी सँगसँगै पर्यो होइन।
The great Himalaya ट्रेलको एक नयाँ फ्रेस एपिसोडमा हजुरहरूलाई स्वागत छ। लास्ट एपिसोडमा हजुरहरूले देख्नुभएको थियो म बिजिर भिलेजबाट फो भिलेजतिर निस्केको थिएँ, तर बीचमा मौसम खराब भएर मैले क्याम्पिङ गर्नु पर्यो। आजको यो एपिसोडमा म हजुरहरूलाई तोरा रिभर क्रस गरेर उकालो चढ्दै फो भिलेज अनि फो भिलेजको उकालो चढ्दै वेस्टर्न नेपालको one of the highest altitude pass ग्यान्जेलातिरको यात्रामा लैजानेछु।
लेडिज एन्ड जेन्टलम्यान, अब चाहिँ यहाँबाट अगाडितिर बढ्नु पऱ्यो होइन। हे हेलो एन्ड हाई, नमस्ते साथीहरू, मेरो नाम हो रिगल, म गर्दैछु the great Himalayan trails. त्यही क्रममा म चाहिँ हिजो बिजिर भिलेजबाट फो भिलेजतिर निस्केको थिएँ। करिबन 15 किलोमिटर हिँडिसकेपछि मौसम खराबको कारणले मैले यहाँनिर क्याम्पिङ गरेको थिएँ होइन। Because of यहाँनिर पानी थियो एन्ड यो हल्का ग्रिनरी नै देखेँ यहाँनिर होइन। यहाँनिर म बसिहालेँ भनौँ अब होइन। एन्ड यहाँनिर मेरो क्याम्पिङ यो हेर्न सक्नुहुन्छ। रातभरि हल्का हल्का पानी परिरहेको थियो, बट निद्रा चाहिँ गजबको पऱ्यो होइन। अहिले चाहिँ म 3600 मिटर एल्टिट्युडमा छु I think. यहाँबाट तल गएर होइन, यहाँबाट माथितिर जानु छ। यो चाहिँ फो भिलेज हो, यहाँनिर देखिने यो चाहिँ फो भिलेज हो। यहाँबाट नि अगाडि यो बादल छ, योभन्दा माथितिर जानुपर्ने होइन। हेरौँ आज कहाँसम्म कसरी के हो भएर कहाँसम्म पुगिन्छ होइन, केही कन्फर्म छैन। बिहान भइसकेको छ, घाम लागिसकेको छ होइन। एन्ड आजको मौसम कम्पेयरली हिजोभन्दा ठिक भन्न सक्नुहुन्छ, बट प्री मनसुन हो, जहिले नि जे नि हुनसक्छ। ओके, एन्ड अब चाहिँ यो क्याम्पिङ यहाँबाट सबै समेटेर होइन अगाडितिर बढ्नु पर्यो।
यो हो तोरा रिभर। उस्तै पनि अप्पर डोल्पाको भौगोलिक बनावटलाई बुझ्नको लागि यहाँका प्रमुख नदी खोलाहरूको बारेमा जानकारी पाउन अनिवार्य छ। यी नदीहरूले यहाँको जनजीवन र भूगोललाई प्रत्यक्ष प्रभाव पारेका छन्। अप्पर डोल्पामा मुख्यतया दुई प्रमुख नदी प्रणाली रहेका छन्। पहिलो पाटो पूर्वी क्षेत्र, यहाँ छर्कबोटबाट बगेर आउने खोला जुन पछि तराप खोलासँग मिसिन्छ अनि बन्छ ठुलो भेरी। यही ठुलो भेरीमा पछि मिसिन्छ से फोक्सुन्डो लेकबाट आउने छुलीगाड। अर्कोतर्फ पश्चिम क्षेत्रमा मुख्य नदी तोरा खोला, जसको उद्गम सालदाङ र तिन्जे जस्ता उच्च हिमाली क्षेत्रबाट हुन्छ। से गुम्बाबाट निस्किने खोला पनि यसैमा मिसिएर तोरा खोलालाई थप शक्तिशाली बनाउँछ। यसरी यी नदी प्रणालीले अप्पर डोल्पाको भूपरिदृश्यलाई आकार दिएका छन्। अनि यो तोरा रिभर कसरी लुङ्गा खोला हुन्छ र पछि गएर कसरी मुगु कर्णालीमा मिसिन्छ, आउने एपिसोडमा हजुरहरूलाई बताउनेछु।
यो ओह्रालो ओह्रालो लास्टै ओह्रालो यो। एन्ड Tora river, Tora river bridge. यताको एलिभेसन चाहिँ 3340 छ होइन, अहिले एकदम डाउनकै यो डाउनभन्दा नि डाउन। अब चाहिँ यहाँबाट 5550 60 70 मिटर माथि जानु छ। पास ग्यान्जेला पास। यता भएको यो जो सेतो छ नि यो सब नुन हो, नुन। ल फाइनली चाहिँ 2 घन्टाभन्दा धेरै 2.5 घन्टा जति लगाएर फो भिलेज पुग्यो। फो भिलेजमा मान्छे चाहिँ छन् कि छैनन् थाहा भएन, तर यता ब्लु सिप चाहिँ यतै छ नि। 1 2 3 4 5 6 7 8 9 10वटा छन्। त्यहाँनिर बसेको छ एउटा 11वटा ब्लु सिप। यिनीहरूलाई डरै छैन मान्छेको, बिन्दास बसिरहेछन्। मेरो हातमा डन्डा भएर मात्र भागिरहन्, नत्र त नभाग्ने हुन् क्या। पुरै सुतेर खुट्टा तानिरहन्। यिनीहरूलाई नि यति धेरै गर्मी भएको छ, पुरै हाँपिरहेछन्। मतलब यी यतातिरको मौसम अब चेन्ज भयो नि त, इन्भाइरोमेन्ट क्लाइमेट चेन्ज, त्यसैले चाहिँ यिनीहरूलाई गर्मी भइरहेछ, पुरै सासहरू एकदम फास्ट लागिरहेछन्। यहाँबाट देख्न सकिन्छ तर क्यामेरामा चाहिँ देख्न सकिन्न होइन, क्यामेरा चाहिँ हल्का टाढा नै भयो। यो यति धेरै गर्मी। अहिले चाहिँ यहाँ 4000 मिटर एल्टिट्युड छ होइन, एन्ड यो यिनीहरूलाई यहीँ गर्मी भइरहेको छ। म चाहिँ झन् तलबाट आएको 3300 मिटरबाट, त्यहाँ लास्टै गर्मी थियो, हिँड्नै गाह्रो हुने के। त्यही माथि उकालो अपहिल। फाइनली पुग्न त पुग्यो फो। अब फोबाट माथितिर जानु पर्ला, भोलिको लागि सजिलो हुन्छ होइन। हिजो चाहिँ अब यहाँबाट आएको थिएँ तल। यो चाहिँ हो फो भिलेज, एल्टिट्युड करिबन 4000 मिटरदेखि लिएर 4100 मिटरसम्म होइन। यो चाहिँ लास्ट भिलेज हो नि भन्न सक्नुहुन्छ होइन डोल्पाको, जब मुगुतिर जानुहुन्छ होइन। एन्ड यसपछि चाहिँ तिनवटा पास छन् जो च्यालेन्जिङ होला, I don't know के। यो यतातिर धेरै मान्छेहरू नि हिँड्दैनन्, धेरै कम मान्छेहरू हिँड्छन्। एन्ड हेरौँ बाटो कस्तो छ। एज अ सोलो यो के अरे डोल्पादेखि मुगुको यात्रा हल्का चाहिँ च्यालेन्जिङ होला जस्तो चाहिँ मलाई लागिरहेछ। गाउँ चाहिँ यही हो लास्ट। एन्ड त्यसपछि सिरानी चौर भन्ने एउटा सायद गाउँ हो या होटल होला, त्यो भेटिन्छ होइन। बिचमा यार्सा गुम्बा टिप्नेहरू भेटिएपछि बेटर, बट अब नभेटिएपछि नभेटियो। एन्ड यतातिर चाहिँ यो हल्का खेतीहरू नि गरेको छैन, तिर घरधुरी मात्र हो, यता चाहिँ धेरै छैन घरधुरी। मलाई चाहिँ यो भिजिरमा गाउँपालिकाको अध्यक्ष वडा अध्यक्षले चाहिँ बनाएको थियो होइन, त्यही हो। ठाउँ चाहिँ ब्युटिफुल हो, बट हल्का एक्लो फिल हुन्छ, त्यही हो।
फो भिलेजमा केही बेर आराम गरेपछि अब म अगाडि बढ्दैछु। यहाँका मान्छेहरूले मलाई भनेका थिए अगाडि पानी भेटिने सम्भावना छैन, त्यसैले म पर्याप्त पानी बोकेर अगाडितिर हिँड्दैछु। अबको यात्रा गेन्जला पासतिर, अगाडि क्याम्पिङ गर्नको लागि।
लेडिज एन्ड जेन्टलम्यान, अहिले चाहिँ म 4800 मिटर एल्टिट्युडमा छु होइन। ल त्यहाँ क्याम्पिङ गरिसकेँ। त्यहाँ माथि आउँदा आउँदै ठ्याक्कै क्याम्पिङ साइडमा नै म पुगेँ। पानी पऱ्यो, हावा बतास सबै सँगै आयो होइन। यो अहिले नै पुरै यो टेन्ट चाहिँ यतातिर ढल्किएको छ होइन, भित्रतिर नै राम्रोसँग यो लगाउनु दिएन क्या, यो पुरै चाहिँ यतातिर पुरै हानेको छ।
त्यही हो लेडिज एन्ड जेन्टलमेन, आज चाहिँ हो भिलेजबाट यहाँसम्म पुग्यो, मतलब त्यो पारीबाट आएको लगभग लगभग 10 किलोमिटरभन्दा धेरै हिँड्यो आज नि होइन। पुरै उकालो, थोरै उतातिर डाउन थियो 2-3 किलोमिटर, फेरि पुरै उकालो, हालत खराब। बट यो हावा हुरी बतास आयो नि, अब क्याम्पिङ गरिसकेँ होइन। अब म अनि यो ब्याग उडाएर लिने कुरा त हुन्न, तर मलाई डर छ कि यो टेन्टको यो स्टिक चाहिँ नभाँचियोस्, तर केही छैन। लेडिज एन्ड जेन्टलमेन, मैले गरिसकेँ क्याम्पिङ एन्ड भोलि यहाँबाट अगाडितिर जाने ग्यान्जेला पास, त्यसको नाम अर्को नै भनिरहेको थिएँ होइन, तलतिर चाहिँ I don't know के नाम हो, बट या अब चाहिँ आजको दिन यस्तै टुङ्ग्यो।